नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। सभामुख अग्निप्रसाद सापकोटाले किसानलाई यथाशीघ्र मल उपलब्ध गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले मल अभावले किसान मारमा परेको भन्दै सरकारको धारणा माग गरेपछि सांसदहरूले उठाएको विषयमा आफ्नो धारणा मार्फत भएको भन्दै सभामुखले कृषि मन्त्री र सरकारलाई रुलिङ गरिरहेको बताउनु भएको छ। खेतीको समयमा पनि मल उपलब्ध नभएकोले सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएको विषयमा आफ्नो ध्यानाकर्षण भएको उहाँले बताउनु भएको छ भने सभामुखले रुलिङ गर्दै भन्नुभयो, यथाशीघ्र कृषकलाई मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न गराउन सम्बन्धित मन्त्री र नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभयो। पछिल्लो 5 महिनामा 5 लाख भन्दा बढी नेपालीले देश छोड्नु भएको छ। गृह मन्त्रालय अन्तर्गतको आगमनमा विभागका अनुसार सन् 2022 को जनवरीदेखि मेसम्मको अवधिमा उहाँहरू विभिन्न उद्देश्यले विदेश जानुभएको हो। यो सङ्ख्या त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनेको मात्र भएको विभागले जनाएको छ। विभागका अनुसार पछिल्लो 5 महिनामा 5,06,430 नेपाली विदेश जानुभएको छ। सही अवधिमा विदेशबाट 3,84,255 जना स्वदेश फर्किनु भएको छ भने सन् 2022 को जनवरीमा 1,05,982, फेब्रुअरीमा 80,521, मार्चमा 98,555, अप्रिलमा 1,07,666 र मेमा 1,13,716 जना नेपाली विदेश जानुभएको छ। विभागको तथ्याङ्क अनुसार सन् 2021मा 6,47,563 र 2020मा 3,67,994 विभिन्न उद्देश्यले विदेश जानुभएको थियो। गण्डकी सरकारले आगामी आर्थिक वर्षका लागि 38 अर्बभन्दा बढीको बजेट ल्याउने तयारी गरेको छ। असार 1 गते प्रदेश सरकारले बजेट ल्याउनै पर्ने कानुनी व्यवस्था छ। 36 अर्ब हाराहारीको बजेट ल्याउने तयारी गरिरहेको सरकारले जनाएको छ भने अहिले संसदमा नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ भने बजेट अघि नीति तथा कार्यक्रम पास हुने गर्दछ। सरकारले संसदलाई टाउको गनेर बजेट दिने तयारी गरेको छ। सत्ता पक्षका सांसदलाई प्रति सांसद 5 करोड र प्रतिपक्षी सांसदलाई एकमुष्ट 35 करोड रुपियाँ दिन लागेको बताएको छ। सत्ता पक्षका सांसदहरूसँग 5 करोडको बजेट सिलिङभित्र रहेर योजना टिपाउन भनिएको छ भने यसरी विवरण गर्दा वा वितरण गर्दा सत्ता पक्षका सांसदलाई मात्रै 1 अर्ब 60 करोड रुपियाँ छुट्याउनु पर्दछ। यसबाहेक निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रत्येक सांसदले 2 करोडका दरले खर्च गर्न पाउनुहुन्छ। यसपालिको अधिकांश बजेट सांसदले वितरण गर्ने हुनुभएको छ भने सांसदले मात्र बाँड्ने बजेट 2 अर्ब 67 करोडभन्दा बढी पुगेको छ। मन्त्रालयको सिलिङ घटाएर सांसदहरू मार्फत योजना बनाउने वा छनौट गर्न थालेपछि अहिले सरकारभित्रकै दलहरू विरोधमा हुनुहुन्छ। जसपाका सांसद तथा ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यले सरकार गलत ट्र्याकबाट अगाडि बढेको बताउनुभयो। उहाँले आफ्नो मन्त्रालयमा पहिले भन्दा 1 अर्ब बजेट घटाएको गुनासो गर्नुभएको छ। 30 अर्बको बजेट हुँदा मेरो मन्त्रालयमा 3 अर्ब थियो, अहिले करिब 40 अर्ब पुग्दा लागेको छ। सिलिङ घटाएर 2 अर्बमा झारिएको छ, उहाँले भन्नुभएको छ। राजनीतिक बेइमानी हो, टाउका गनेर पैसा दिने प्रचलनको म घोर विरोध गर्दछु। यसबाहेक 1 अर्बभन्दा बढी बजेट मुख्यमन्त्री र रेड वर्ष रुपियाँ अर्थमन्त्रीले राखेको उहाँले आरोप लगाउनु भएको छ। सांसदहरूले भने बजेट सिलिङबारे जानकारी नभएको बताउनुभयो।
पहिलेभन्दा धेरै योजना पर्ने भएकोले तर पनि सिलिङ चाहिँ भएको छैन, सत्ता पक्षकै एक सांसदले भन्नुभयो। आवश्यकताका आधारमा विनियोजन छ। सांसदले पनि जनताकै कुरा ल्याउने हो, सामान्य नै हो। नीति तथा कार्यक्रम निर्माण र बजेट निर्माणका क्रममा ऊर्जा मन्त्री आचार्य सहित अन्य मन्त्रीहरू समेत असन्तुष्ट हुनुहुन्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय तह निर्वाचनमा एउटा मात्र पदमा उम्मेदवारी दिने दलले उम्मेद्वार महिला हुनुपर्ने गरी कानुन बनाएको बताएको छ। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले आयोगले बनाएको नयाँ कानुनको मस्यौदामा एक पदमा मात्र उम्मेदवारी दिए महिला नै हुनुपर्ने व्यवस्था राख्ने बताउनु भएको छ। अहिले आयोगको तयारी के हो भने यदि कुनै दलले एउटा मात्र पदमा उम्मेदवारी दिन्छ भने त्यो महिला नै हुनुपर्ने र नीतिमा पनि लेखेको छ। अहिले हामीले ड्राफ्टमा पनि लेखेका छौँ, उहाँले भन्नुभएको छ। त्यसकारण स्थानीय तहको मूलभूत रूपमा नेतृत्व तहमा कार्यकारिणी तहमा महिलाहरूको प्रतिशत बढाउनेका निम्ति यो पर्याप्त हुन्छ। आयोगले अब बनाउने कानुनमा यसलाई तदनुसार अगाडि बढाउँछ। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा दलहरूले आपसमा तालमेल गरी प्रमुख तथा उपप्रमुख पदमध्ये एउटामा मात्र जिम्मेवारी दिनुपर्ने उहाँले बताउनु भएको छ। त्यसरी उम्मेदवारी दिँदा दुवै पुरुष निर्वाचित भएको र महिला प्रतिनिधित्व कम भएकाले प्रश्न उठेको थियो। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले स्थानीय तह निर्वाचनमा महिला सहभागिता अपेक्षाकृत हुन नसकेको उल्लेख गर्दै महिला जनप्रतिनिधिहरूको सङ्ख्यामा वृद्धि गर्नुपर्ने धारणा राख्नु भएको छ। छलफलपछि राष्ट्रिय सरोकार तथा समन्वय समितिले आगामी निर्वाचनमा महिला प्रतिनिधिहरूलाई सुनिश्चित गरी कानुनी सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। कानुन संशोधन गर्नुपर्ने भए संशोधन गर्न कानुनी व्यवस्था नभए नयाँ बन्ने कानुनमा महिला प्रतिनिधित्व सुनिश्चित हुने गरी व्यवस्था गर्न सरकारलाई लेखी पठाउने निर्णय गरिएको समिति सभापति दिलकुमारी रावलले बताउनु भएको छ। प्रमुख आयुक्त थपलियाले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु हुने पनि बताउनुभयो। सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय, इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली दर्ता गर्न सकिने उहाँको भनाइरहेको छ। त्यस्तै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने प्रमुख आयुक्त थपलियाले बताउनुभयो। उहाँले यसपटकको स्थानीय तह निर्वाचनमा दलीय उम्मेदवारी र गैर दलीय मतदाताको अभ्यास भएको भन्दै सोही अभ्यासका कारण धेरै मत बदर भएको हुन सक्ने तर्क प्रस्तुत गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले कालापानी, लिपुलेख र लिपियाधुरा नेपालको भोग चलनमा ल्याउने पहल भइरहेको बताउनु भएको छ। मन्त्रालयका लागि विनियोजन भएको बजेटको शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले यस्तो कुरा बताउनु भएको हो। यी भूमिहरू नेपालको हो भन्नेमा आशंका नगर्न सांसदलाई मन्त्री श्रेष्ठले आग्रह गर्नुभएको छ। यसै सम्मानित सदनबाट कालापानी, लिपुलेख, लिपियाधुरा लगायतका भूभाग नेपालको सार्वभौम भूमि रहेको विषय एक मतले पारित भइसकेको र ऐतिहासिक तथ्य हुँदाहुँदै यस विषयमा थप शङ्का उपशङ्का गरिरहनु पर्दैन। कतै हामी आफैलाई पनि अविश्वास त गरिरहेका छैनौँ, मन्त्री श्रेष्ठले सांसदहरूलाई उल्टै प्रश्न गर्नुभएको छ। सांसदहरूले कालापानी, लिपुलेख, लिपियाधुरा नेपालको भोग चलनमा अहिले आउँछ भन्ने प्रश्न समेत गर्नुभएको छ। जवाफमा उहाँले भन्नुभएको छ, ती भाग लिने वा नलिने वा निर्देशन नेपाली भूमि भन्ने विषयमा नेपाल सरकार दृढ विश्वस्त छ। ती स्थानहरू नेपालको भोग चलनमा ल्याउन नेपाल सरकारको सक्षम निकायले वार्ता र कूटनैतिक माध्यमबाट आवश्यक पहल गरिरहेको पनि बताउनु भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध प्रदर्शन गरेको छ। नेपालले आइतबार एमसीसी कार्यालय गर्न वा कार्यान्वयन गर्न नेपालमा खोलिएको एमसीसी नेपालको याक एन्ड यति होटल कार्यालय अगाडि प्रदर्शन गर्नुभएको हो।
प्रदर्शनमा प्रदर्शनकारीले वैदेशिक हस्तक्षेप बन्द गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद लगायतका नारा लगाउनु भएको थियो भने विप्लव नेतृत्वको नेकपाले एमसीसी विरुद्ध यसअघिदेखि नै प्रदर्शन गर्दै आइरहेको छ। विधि र सिस्टमका साथ आफ्नो व्यक्तित्व र नेतृत्व विकास आजको आवश्यकता भएको कुरा गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले बताउनु भएको छ। सोमबार स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित शुभ बिहानी महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आयोजना र शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालयको सहयोगमा सञ्चालित 3 दिने सक्षम महिला समानान्तर पाइला सचेतनामूलक तालिमको समापन गर्दै सो कुरा बताउनु भएको हो। नगर प्रमुख भट्टराईले हरेक व्यक्ति सक्षम र सबल भएर नगरको विकास निर्माण अभियानमा टेवा पुग्ने बताउँदै हरेक टोल बस्ती बस्तीमा यस्ता नेतृत्वदायी तालिम आवश्यक रहेको बताउँदै आफू र नगरपालिकाको तर्फबाट साथ र सहयोग रहने कुरा बताउनु भएको छ। निजामती कर्मचारीहरूका लागि सन्तानलाई
संस्थासँग आबद्ध रहनुभएका यो गल्याङ र गल्याङको सेरोफेरोमा रहनुहुने सम्पूर्ण दिदीबहिनीको क्षमतामा अभिवृद्धि गर्ने उद्देश्यले जुन यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्यो र यो कार्यक्रममा हामीलाई दिदीबहिनीहरूसँग भेटघाट गर्ने सँगै यो कार्यक्रम समापन कार्यक्रममा प्रमुख अतिथिको भूमिकासहित जुन निमन्त्रणा गर्नुभयो यसका प्रति धन्यवाद सँगै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी भर्खर भर्खर गएको वैशाख 30 गते सम्पन्न भएको निर्वाचनमा यहाँहरूले अब जीवनको सबै खुसी प्राप्त भएको हो कि जसरी मनदेखि हृदयदेखि लागेर जुन उत्साहका साथ, जुन हार्दिकताका साथ, जुन उमङ्गका साथ यहाँहरूले गएको स्थानीय निर्वाचनमा जुन मन दिनुभयो, मत दिनुभयो,
गल्याङ नगरपालिकाको विकासमा सबैलाई अपनत्व हुने गरी विकास निर्माण कार्यमा प्राथमिकताका आधारमा योजनाहरू अगाडि बढाउने र हरेक वडामा ठूलो मात्रामा बजेट विनियोजन भरिएकाले विकासलाई अगाडि बढाउन आग्रह गर्नुभएको छ।
जेठको पहिलो हप्तामा निर्वाचित भयौँ। दाजुभाइ दिदीबहिनीहरूले आफ्नै परिवारको सदस्यका हिसाबले जुन हार्दिकता साट्न खोज्नु भएको छ, बधाई दिनुभएको छ, धन्यवाद दिनुभएको छ, मैले पनि उहाँहरूसँग धन्यवाद साट्न, बधाई साट्न खोजिरहेको छु र पनि म धेरै गाउँ टोल बस्तीमा उपस्थित हुन सकिरहेको अवस्था छैन कि ती सबै फोन रेस्पोन्सहरू सबै टोल बस्तीका केही यो खास गरी जेठ असार साउनको यो मौसममा फेरि धेरै बर्खादेखि लिएर अरू धेरै समस्याले बाढी पहिरो र धेरै टोल बस्तीमा फेरि तपाईँ किन आउनु भएन, हामीले चाहिँ मत दिएर चुनाव जितायौँ तर भेट्न पनि नपाउने, देख्न पनि नपाउने भन्ने चाहिँ मन दुखाएर बस्नु भएको छ। म बाध्य छु, उहाँहरूको मन दुखेको छ, त्योभन्दा धेरै म दुखाएर गल्याङमा बसिरहेको छु। बजेट निर्माण गर्ने समयको प्रेसरले मैले ती बस्तीहरूमा गएर सबै आमा दिदी बहिनीहरूसँग चाहिँ बसेर
कार्यक्रममा नगर उपप्रमुख हेमा नेउपानेले महिलाहरूको जीवनस्तरलाई माथि उठाउनका लागि स्थानीय तहबाट के कस्ता कार्यक्रमले नगरवासीको जीवनस्तर उकास्न सकिन्छ त्यस्ता पक्षमा काम गर्ने कुरा बताउनुभयो। उहाँले महिलाहरूलाई न्याय हुने गरी अबको नीति तथा कार्यक्रममा आउने हरेक वडाहरूलाई सिपमूलक कार्यक्रम सञ्चालन गर्ने पक्षमा आफू रहेको कुरा बताउनु भएको छ। कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई, प्रमुख प्रशिक्षक गल्याङ पोस्ट साप्ताहिकका सम्पादक एवं लक्ष्मी टेलिभिजनका समाचार प्रमुख टीकाराम अधिकारी, नेपाल प्रेस युनियन स्याङ्जाका सहसचिव शान्ता थापा, नेपाल पत्रकार महासंघ स्याङ्जाका सहसचिव भूपराज बस्याल, नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य तुलसा पङ्गेनी, राप्रपा गण्डकी प्रदेश उपाध्यक्ष बेनीकला बस्याल सहभागीहरूको तर्फबाट अनुभव मन्तव्य कृष्णकुमारी सोमै, देवका भट्टराईले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। 70 जना महिला स्याहार सदस्यहरूको सहभागिता रहेको कार्यक्रमको सहजीकरण नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य सरिता तिमल्सिना, गल्याङपुर साप्ताहिकका सम्पादक टीकाराम अधिकारी, नेपाल पत्रकार महासंघ स्याङ्जाका सहसचिव भूपराज बस्याल, नेपाल प्रेस युनियन स्याङ्जाका सहसचिव शान्ता थापाले सहजीकरण गर्नुभएको थियो। शुभ बिहानी महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष बोला पाठकको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य उपाध्यक्ष मनरूपा खनालले र कार्यक्रमको सञ्चालन सचिव कला बस्यालले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।